आमन्त्रित अतिथि महानुभाव राजु पाखरिङज्यू, उहाँ नेपाली काङ्ग्रेसको भूपू क्षेत्रीय सभापति हुनुहुन्छ। त्यस्तै अतिथि आमन्त्रित महानुभाव श्री प्रेमबहादुर गुरुङज्यू,
भइसक्यो, अब 10 सेकेन्डमा सुरु गर क्या, 10 सेकेन्डमा म सुरु गर्छु।
नेका खनियाबास गाउँ कमिटी सभापति। त्यस्तै अतिथि आमन्त्रित श्री फुरबहादुर तामाङज्यू, नेकपा खनियाबास अध्यक्ष, उहाँलाई देखिरहेको छुइनँ। नेकपाबाट कोही प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ भने कृपया म उहाँलाई यस सभामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आमन्त्रित श्री धनकुमार तामाङज्यू, राप्रपा गाउँ कमिटी अध्यक्ष। त्यस्तै अतिथि आमन्त्रित श्री धनबहादुर तामाङज्यू, नेपाल शिक्षक सङ्घ खनियाबास गापा स्थानीय कमिटी अध्यक्ष। त्यस्तै अतिथि आमन्त्रित श्री पोषनाथ अधिकारीज्यू, उहाँ कान्तिपुर टेलिभिजन धादिङ संवाददाता हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आमन्त्रितको लागि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै अतिथि आमन्त्रित श्री राजेश रम्तेलज्यू, उहाँ रेडियो धादिङको सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिमा आमन्त्रितको लागि आमन्त्रित भई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आमन्त्रित श्री बमबहादुर तामाङज्यू, गाउँ शिक्षा समिति सदस्य, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आमन्त्रित ब्याङ्क अफ काठमाडौँ खनियाबासका प्रबन्धक श्री आउनु भएको छैन होला, हाम्रो दीपक प्रकाश वाग्लेज्यू। त्यस्तै अतिथि आमन्त्रित हाम्रो इलाका प्रहरी कार्यालयका दार्खाको सहिसाब हुनुहुन्छ उहाँ बाबुलाल श्रेष्ठज्यू, म उहाँलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। तपाईँहरूलाई एउटा जानकारी गराउँ, यो अहिलेको हाम्रो गरिमामय पाचौं गाउँ सभा, यो खनियाबास गाउँ सभाको समापन समारोह रेडियो धादिङबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा तपाईँहरूलाई जानकारी गराउँदछु। त्यसो भएको हुँदा हामीले यहाँ रहँदा बस्दा बोल्दाखेरि पनि विचार पुऱ्याउनु पर्ने कुरा छ, किनभने अहिले हामीलाई देशभरिका र प्रसारण पुगेका क्षेत्रका मान्छेहरूले समेत सुनिराख्नु भएको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। अतिथिज्यूहरूलाई ड्यासमा आसीन अतिथिज्यूहरू, सभा सदस्यज्यूहरू र हामीले यो आमन्त्रित गरेका अतिथिज्यूहरूलाई खादा वितरण गरिदिनु हुनको लागि म यस खनियाबास गाउँपालिकाका हाम्रा महिला कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा मैले हाम्रो अहिले निमित्त प्रमुख प्रशासकीय अधिकृत हाम्रो यस गाउँ खनियाबास गाउँपालिकाका इन्जिनियर श्री विनोद ढकालज्यूलाई आसन ग्रहण गर्न अघि बिर्सिएछ, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा कुर्सी बसेर नआउने वर्षाको लागि एउटा कुर्सी
म चाहिँ
हुनेछ।
यस्तै आसन ग्रहणकै क्रममा यहाँ उपस्थित हाम्रा खनियाबास गाउँपालिकाका कर्मचारी साथीहरू, शाखा प्रमुखज्यूहरू जो हुनुहुन्छ, उहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस पाँचौँ गरिमामय गाउँसभामा उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, शाखा प्रमुखज्यूहरू, मैले अलिकति तपाईँहरूलाई यो शून्य समयमा अहिलेको कार्यक्रम हाम्रो करिब हामी दुई अढाई घन्टामा सक्ने जमर्को गरिरहेका छौँ र हाम्रो कार्यक्रमको विशेष आज हामीले के कार्यक्रम गर्छौँ भन्दाखेरि यो 77-78 को बजेट प्रस्तुत हुनेछ। त्यस पछाडि यो हाम्रो चाहिँ ब्याज वितरण कार्यक्रम पछाडि हामीले अघि नै भनिसकेका छौँ, हाम्रो मौन धारण हुनेछ। त्यसपछि हामी राष्ट्रिय गानबाट यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसपछि हाम्रो चाहिँ सभाको औपचारिक घोषणा भएको, प्रारम्भ भएको घोषणा चाहिँ सभाध्यक्षज्यूले गर्नुहुनेछ। त्यसपछि बजेट तर्जुमा समितिका संयोजक गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूबाट यस आब 2077-78 को बजेटको संक्षिप्त प्रस्तुत गर्नुहुनेछ र त्यसमा चाहिँ हाम्रो सभा सदस्यज्यूहरूबाट कुनै संशोधन या सुझाव केही छ भने त्यो पेश गर्न हामी केही समय खुल्ला छलफल गर्नेछौँ। त्यसपछि उक्त छलफल पश्चात उपाध्यक्षज्यूले त्यसको जवाफ र प्रतिबद्धताहरू पेश गर्नुहुनेछ, दिनुहुनेछ र हामी त्यस पछाडि हाम्रा केही आवश्यक कानुन कार्यविधिहरू छन् भने त्यसलाई पारित गर्ने प्रस्तावमाथि छलफल गर्नेछौँ र अन्त्यमा हामी केही प्रस्तावहरू, अध्यक्षज्यूले केही प्रस्तावहरू ल्याउनु भएको छ र ती प्रस्तावहरू उहाँले पेश गरिसके पछाडि सभाले कार्यसूची अनुसार यस वर्षको नीति, बजेट तथा प्रस्तावहरू पारित भएको घोषणा गर्नुहुनेछ। यसरी हामी आजको कार्यक्रम सम्पन्न गर्नेछौँ। एक मिनट उहाँहरूप्रति मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्नेछु र समय सुरु भयो। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। राष्ट्रिय गान बजाइदिनुको लागि म हाम्रो प्राविधिक रूपमा सहयोग गरिदिन लीलामान सरलाई अनुरोध गर्दछु र सबैजना उठेर हामी राष्ट्रिय गानको धुनमा समर्पित हुनको लागि म अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञानभूमि संस्कृति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रणबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथै उहाँलाई म सभाको औपचारिक प्रारम्भ भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
सभा औपचारिक रूपमा प्रारम्भ भएको घोषणा गर्दछु। आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद। पाचौं गाउँ सभा 2077-78 को बजेट वक्तव्य। सम्मानित सभाका सभाध्यक्षज्यू एवं सदस्यज्यूहरू, उपस्थित कर्मचारी तथा आमन्त्रित सभा महानुभावहरू, नेपालको संविधान 2072 ले गरेको सङ्घीय संरचना अनुसार स्थानीय सरकारको हैसियतमा रहेका खनियाबास गाउँपालिकाको छैटौँ गाउँ सभामा आर्थिक वर्ष 2070-78 को बजेट प्रस्तुत गर्दैछु। यस अघिका गाउँ सभामा प्रस्तुत भएका बजेटको उपलब्धि समीक्षा गर्दै अधुरा योजनाहरू र तथा कार्यक्रमलाई पुरा गरी प्रमाण अनि परिणाममुखी योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछु। नेपालको संविधानले परिकल्पना गरेको समुन्नत राज्यको परिकल्पना अनुरूप खनियाबास गाउँपालिकाको समग्र विकासलाई प्राथमिकता क्रम तोकी उपलब्धि मापनका साथ अघि बढ्ने गरी आगामी वर्षको बजेट पेश गरेको छु। राज्यको निर्देशन सिद्धान्त 15औं योजनाले तोकेको राष्ट्रिय प्राथमिकता दिगो विकास लक्ष्य सङ्घीय तथा प्रदेश सरकारका बजेट प्राथमिकलाई अध्ययन गरी खनियाबास गाउँवासीको आवश्यकतालाई सम्बोधन गर्न टोल वडा विषयगत क्षेत्रबाट आएका सुझाव तथा मागका आधारमा आगामी वर्षको बजेट निर्माण गरेको छु। यस गरिमामय सभामा खनियाबास गाउँपालिका प्रमुखबाट प्रस्तुत नीति तथा कार्यक्रमहरूलाई सम्बोधन गर्ने गरी प्रस्तुत बजेट तयार गरेको छु। बजेटको कार्यान्वयनबाट खनियाबास गाउँपालिकाले लक्षित गरेका उद्देश्यहरू साथै प्रदेश र सङ्घीयका लक्ष्य र उद्देश्य पुरा गर्न सहयोग पुग्ने विश्वास लिएको छु। आदरणीय सभाध्यक्षज्यू, अब म खनियाबास गाउँपालिकाको चालु वर्षको अनुमानित कुल बजेट, अनुमानित पुँजीगत आय र व्यय साथै चालु अनुमानित आय र व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 का लागि आयतर्फका निम्नअनुसार स्रोत अनुमान गरेको छु। सञ्चय कोषमा जम्मा हुने यो शीर्षक रकमहरू यहाँ तोकेको छ। सङ्घीय वित्तीय समानीकरण अनुदान 9 करोड 36 लाख रुपियाँ, सङ्घीय सशर्त अनुदान 10 करोड 62 लाख रुपियाँ, राजस्व बाँडफाँड सङ्घीयता सरकारबाट 5 करोड 62 लाख 24 हजार 100, आन्तरिक स्रोत 30 लाख, गत वर्षका मौजात रकम 6 करोड, राजस्व बाँडफाँड प्रदेश सरकारबाट 68 लाख 82 हजार, प्रदेश सरकारबाट वित्तीय समानीकरण 99 लाख 82 हजार, प्रदेश सशर्त अनुदान 1 करोड 62 लाख 65 लाख 16 हजार, प्रदेश समपूरक अनुदान 2 करोड 97 लाख 40 हजार, सडक बोर्डमा 10 लाख, अन्य निकाय र सङ्घ संस्था साझेदारीमा 2 करोड जम्मा गरेर 40 करोड 45 लाख 44 हजार 100 मात्र। सभाध्यक्षज्यू, अब म यस आर्थिक वर्ष 2077-78 को चालु बजेट 40 करोड 45 लाख 44 हजार 100 को स्रोत अनुमानबाट चालु पुँजीगत र कार्यक्रमगत खर्चको विवरण प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2077-78 को लागि कुल प्रशासनिक खर्च, कार्यालय र कर्मचारी तलबमा 5 करोड 35 लाख खर्च हुने अनुमान गरेको छु, जसमा भइपरि आउने चालु खर्च 50 लाख समेत समेटेको छु। आगामी वर्षको कुल पूर्वाधारतर्फको खर्च 12 करोड 50 लाख हुने अनुमान गरेको छु, जसमा समपूरक कोषको लागि पालिकाबाट 3 करोड विनियोजित गरेको छु, जसमा प्रदेश सरकारबाट 2 करोड 97 लाख 40 हजार प्राप्त भई पालिका स्तरीय सडक आयोजनाको लागि कुल 5 करोड 97 लाख 40 हजार खर्च हुने गरी बजेट विनियोजन गरेको छु। सडक स्तरोन्नति सँगै एक घर एक धाराको नीति अनुसार हुने गरी खानेपानी आयोजना सञ्चालन गरी वडाबाट छनौट भएका र पालिका स्तरबाट छनौट भएका योजनाहरूमा 2 करोड खर्च हुने अनुमान सहित बजेट विनियोजित गरेको छु।
त्यो त सडक खनाउने कहिले
गाउँपालिकाका सबै सडक र अन्य पूर्वाधारहरूको आवश्यक मर्मत सम्भार गर्नको लागि 50 लाख रुपियाँको मर्मत सम्भारको कोषमा व्यवस्था गरेको छु।
आउनु पर्ला। अलिअलि व्यस्त।
बस्तीबाट माग भई वडा समितिले सिफारिस गरेको अनुसार वडा स्तरीय पूर्वाधार योजनाका लागि 4 करोड 40 लाख विनियोजित गरेको छु। नीति र कार्यक्रममा विशेष प्राथमिकतामा राखिएको र वर्तमान महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 रोकथाम र स्वास्थ्य क्षेत्र सम्वर्धन कार्यक्रमका लागि 1 करोड 20 लाख रुपियाँ विनियोजित गरेको छु। गाउँपालिकाको एक वडा एक स्वास्थ्य संस्थाको नीति पुरा गर्दै जाने र पालिका स्तरमा अस्पताल स्थापना गर्ने योजना अनुसार यो वर्ष 15 शैय्याको पालिका स्तरीय अस्पताल सुरुवात गर्न स्वास्थ्य क्षेत्रमा विनियोजित गरेको 1 करोड बजेट खर्च गर्ने कार्यक्रम बनाएको छु। शिक्षा क्षेत्रको विकासका लागि विद्यालय सुधार, क्षमता विकास सहित पालिका स्तरमा एक क्याम्पस र एक प्राविधिक शिक्षालय स्थापना गर्न 1 करोड रुपियाँ विनियोजित गरेको छु। 80 काटेका ज्येष्ठ नागरिकलाई घर दैलो उपचार सेवासहित लक्षित वर्गको संरक्षण तथा सशक्तिकरणको लागि 30 लाख रुपियाँ विनियोजित गरेको छु। लैङ्गिक समानता, स्वास्थ्य, शिक्षा तथा संस्कृति सम्वर्धनका लागि कुल 2 करोड 70 लाख रुपियाँ विनियोजित गरेको छु। आगामी वर्ष खनियाबास गाउँपालिका क्षेत्रका सबै युवा तथा बेरोजगार नागरिकलाई लक्षित गरी रोजगारमूलक कार्यक्रम तथा उद्यमशीलता विकास गर्न 75 लाख रुपियाँ विनियोजित गरेको छु। कृषि तथा पशुपन्छी विकासलाई विशेष प्राथमिकता दिँदै यो क्षेत्रको प्रवर्धनका लागि 75 लाख रुपियाँ विनियोजन गरेको छु। आगामी वर्ष गाउँपालिकाका आर्थिक विकासका लागि 75 लाख रुपियाँ विनियोजित गरेको छु। आगामी वर्ष गाउँपालिकाको आर्थिक विकासका लागि कुल 1 करोड 80 लाख रुपियाँ विनियोजन गरेको छु। गाउँपालिकालाई वातावरण मैत्री बनाउन र विपद व्यवस्थापनका लागि 90 लाख रुपियाँ विनियोजन गरेको छु। गाउँपालिकाको जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास, वित्तीय जोखिम न्यूनीकरण तथा बेरोजी न्यूनीकरण सहित उपभोक्ता समितिलाई अभिमुखीकरण गर्न 30 लाख रुपियाँ विनियोजन गरेको छु। न्याय समितिको क्षमता तथा इजलास निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। विषयगत तथा सशर्ततर्फ विनियोजन गरेका सबै बजेट खर्चको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। सभाध्यक्षज्यू, चालु आर्थिक वर्ष 76-77मा प्रक्षेपण गरिएको बजेट लक्ष्य अनुसार वित्तीय समस्या र कोभिड महामारीले गर्दा न्यून उपलब्धि हासिल भएको यथार्थ स्वीकार गर्नै पर्छ। चालु आर्थिक वर्षको राजस्वको दर रेटलाई नै यस वर्ष निरन्तरता दिँदै गाउँपालिकाको आन्तरिक आय लक्षित बजेट यो वर्ष प्रभावकारी कार्यान्वयन हुने विश्वास व्यक्त गर्दछु। बजेट तर्जुमा गर्न महत्त्वपूर्ण सहयोग गर्ने आदरणीय अध्यक्षज्यू, गाउँपालिकाका पदाधिकारीज्यूहरू, विज्ञ सदस्य तथा कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी आर्थिक वर्षका लागि प्रस्तावित नीति र कार्यक्रम सोसँग सम्बन्धित गर्न विधेयक एवं विनियोजन विधेयकमाथि तपाईँ सभा सदस्यहरूले रचनात्मक रूपमा छलफल गरी महत्त्वपूर्ण सुझाव दिई पारित गर्ने विश्वास गर्दै सबै पक्षको रचनात्मक सहयोगको अपेक्षा गर्दछु। जय नेपाल। यहाँ सम्पूर्णले धैर्यता साथ सुनिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सदस्यज्यूहरू, अघि सेक्रेटरी सरले घोषणा गर्नुभएको अनुसार र मैले चारवटा प्रस्तावहरू यहाँ पेस गरेको छु। सभा सदस्यबाट बजेटमा संशोधन तथा सुझाव पेसका लागि हार्दिक अनुरोध गर्दछु। एक नम्बर।
त्यसलाई रोक।
ल
हजुरले
ल त यो बजेटमा संशोधन तथा सुझाव पेसका लागि जुन मुद्दा राखियो यसमा के छ भने सुझाव पाउँ, सल्लाह सुझाव होइन भने यो त पारित भएको भनेर चाहिँ पास गरिदिन्छ।
यो आर्थिक विकासको लागि कुल 1 करोड 80 लाख विनियोजन गरेको रहेछ। यो यसको काम चाहिँ के के हुनसक्छ र त्यो आर्थिक विकासको लागि उद्यमशील विकास तथा रोजगारमूलक कार्यक्रमको लागि 75 लाख रुपियाँ हामीले छुट्याएको छौँ। तर यो 1 करोड 80 लाख रुपियाँलाई चाहिँ यो विषय एउटै जस्तो लाग्यो, पैसा दुई ठाउँ जस्तो लाग्यो। यसको विषयमा तथ्य दिनु।
त्यो विषयमा जस्तो अहिले 4 नम्बरको अध्यक्षज्यूले राम्रो कुरा उठाउनु भएको छ, त्यस्तै तपाईँहरूलाई कुनै कुरामा अस्पष्ट छ या केही कुरा सोध्न मन लागेको छ भने हाम्रो आदरणीय सभा अध्यक्षज्यूले चाहिँ तपाईँहरूको केही प्रश्न छ भने छलफलको लागि यो हामीले समय निर्धारण गरेका छौँ। तपाईँहरूले मौखिक या लिखित दुईटै रूपमा चाहिँ यहाँ छलफलको लागि तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ। तपाईँलाई कुनै विषय सोध्न मन लागेको छ या कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ भनेदेखि त्यो चाहिँ अहिले हाम्रो बजेट प्रस्तुत गर्नुहुने हाम्रो आदरणीय उपाध्यक्षज्यूले त्यसको जवाब चाहिँ यही सभामा दिनुहुनेछ।
संशोधनको प्रतिबद्धताको लागि हार्दिक अनुरोध गर्दछु है उपाध्यक्षलाई।
उपाध्यक्षज्यूलाई।
हाम्रोसँग प्रष्ट रूपमा भन्न चाहे, आर्थिक विकासमा चाहिँ हामीले शीर्षकहरू राखेको छ। यसमा सहकारीको लागि सहकारीहरूको लागि हामीले 10 लाख रुपियाँ विनियोजन गरेको छ र पर्यटन विकासमा चाहिँ पर्यटन सहकारीको लागि 10 लाख, पर्यटन विकासमा चाहिँ 20 लाख, लघु उद्यम कार्यक्रम ब्याज अनुदान 50 लाख, उद्यमशीलता प्रवर्धन चाहिँ 25 लाख, कृषि तथा भेटनेरीमा चाहिँ हाम्रो 75 लाख विनियोजन गरेर जम्माजम्मी हाम्रो 1 करोड 80 लाखको चाहिँ विनियोजन गरेको छ आर्थिक विकासतर्फमा।
सभाध्यक्षज्यू सामु मेरो चाहिँ गाउँपालिकाको एक वार्ड एक स्वास्थ्य संस्थाको नीति पुरा गर्दै जाने र पालिका स्तरमा अस्पताल स्थापना गर्ने योजना अनुसार यो वर्ष 15 शैय्याको पालिका स्तरीय अस्पताल सुरुवात गर्न स्वास्थ्य क्षेत्रमा विनियोजन गरिएको 1 करोड बजेट खर्च गर्ने कार्यक्रम बनाएको छु भन्नुभएको छ। ठिक छ, यो कार्यक्रम बनाउनु भएको राम्रो हो, तर यो 15 शैय्याको अस्पताल चाहिँ 15 शैय्याको होइन, पालिका स्तरीय अस्पताल चाहिँ स्थान चाहिँ कति कुन ठाउँमा होला?
यो चाहिँ यो 15 शैय्याको अस्पताल चाहिँ हाम्रो हाल वार्ड नम्बर 4 को के अरे के खोट त्यसलाई गङमाङमा रहेको स्वास्थ्य इलाका दार्खा इलाका स्वास्थ्य कार्यालयमा नै रहनेछ र त्यसमा केही भौतिक सुधार गर्नुपर्ने सबैले देखिरहनु भएको छ। त्यही ठाउँलाई प्रस्ताव गर्दछु। धन्यवाद।
न्यायिक समितिको क्षमता विकास तथा इजलास निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु भनेको छ। यसमा चाहिँ यो पैसा खर्च हुन्छ र जस्तै न्यायिक समितिको क्षमता विकास तथा इजलास निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु भनेको छ।
तत्काल
यो क्षमता अभिवृद्धि होला नि, त्यसमा चाहिँ यत्रो चाहिँ हुन्छ, त्यसमा के भौतिक निर्माणहरू केही छ कि?
वडा नम्बर 4 का अध्यक्षज्यूले जुन 5 का अध्यक्षज्यूले सम्बोधन गर्नुभएको प्रश्नमाथि म यहाँलाई प्रश्न पार्न चाहेँ। हाम्रो 48 घन्टे हामीले मेलमिलाप को के अरे तालिम चाहिँ समाप्त भइसकेर अहिले हामीले रिफ्रेसरको लागि हामीले हाम्रो 29 जना मेलमिलापकर्ताहरू रहेको छ, जसमा हाम्रो गाउँपालिकाका हरेक वडामा सामुदायिक मेलमिलाप केन्द्र खडा गरेको अवस्था छैन, जसमा चाहिँ व्यवस्थापनको लागि हामीले यो रकम राखेको। रिफ्रेसर तालिमका लागि 5 लाख रुपियाँ र व्यवस्थापनका लागि यो गाउँपालिकामा पनि अहिलेसम्म हाम्रो इजलास खडा भएको छैन, त्यसको लागि चाहिँ 5 लाख रुपियाँ चाहिँ छुट्याएको हो। यसमा तपाईँहरू प्रश्न चाहिँ हुनुहोस्, किनभने अहिले गत सालमा हामीले जति पनि तालिमहरू दियौँ त्यो अहिले फेरि पुनः फेरि रिफ्रेसर गर्नुपर्ने हुन्छ। मेलमिलाप निरूपण गर्नको लागि हामीलाई एकदमै तालिमको आवश्यकता पर्छ, त्यसै कारणले चाहिँ यो 10 लाख चाहिँ छुट्याएको हो।
आधारमा चाहिँ अब कम बजेट गइरहेछ होइन। यो चाहिँ जति पनि तालिम जुन छ नि त्यसमा चाहिँ बढी बढी पैसा चाहिँ यहाँहरूले चाहिँ अलिकति बढी पैसा चाहिँ राखेको जस्तो लाग्यो, छुट्याउनु भएको जस्तो लाग्यो। र हामीले चाहिँ यही कारणले हामीले विकास निर्माणमा चाहिँ हामीलाई अलिकति बाधा पुगिरहेको छ। भौतिक पूर्वाधार हामीले त्यो निर्माण गर्न सकिँदैन। यसमा चाहिँ यो चाहिँ यसमा यो जम्मै मेरो विचारमा चाहिँ यो चाहिँ कम गर्नुपर्छ।
यसमा चाहिँ विशेष गरेर यो जति जुन लेखेको छ क्षमता जनप्रतिनिधि कर्मचारीको क्षमता विकास, वित्तीय न्यूनीकरण र बेरुजु तथा बेरुजु न्यूनीकरण सहित उपभोक्ता समिति र अभिमुखीकरणको लागि उहाँले प्रश्न उठाउनु भएको छ, जसमा चाहिँ के के पर्छ भनेर तपाईँहरूले सुन्न सक्नुहुनेछ। सुरक्षा व्यवस्थापनको लागि 5 लाख रुपियाँ, हाम्रो कानुन बनाउने कुरामा हामी पछाडि रहेको छ। यसमा कानुन तथा कार्यविधि निर्माण गर्नको लागि हामीले 8 लाख रुपियाँ र अध्ययन अवलोकन भ्रमण गर्नको लागि त्यसै 5 लाख रुपियाँ, मानव संशोधन विकासको लागि चाहिँ 20 लाख रुपियाँ, 2 लाख रुपियाँ राखेको छ। त्यसै गरेर सार्वजनिक सुनाइको लागि 4 लाख रुपियाँ र लेखा र राजस्व व्यवस्थापनको लागि 18 लाख 1,88,000 र सामाजिक परीक्षण सचेतना अभिवृद्धिको लागि चाहिँ 5 लाख रुपियाँ, लेखा परीक्षण तथा बेरोजु न्यूनीकरण हाम्रो अनि सैद्धान्तिक बेरोजुहरू धेरै आएको कारणले हामीले त्यसको न्यूनीकरणको लागि चाहिँ 5 लाख रुपियाँ राखेको छ। उपभोक्ता समितिलाई चाहिँ हाम्रो उपभोक्ता समिति एकदमै सबभन्दा यो कागजी प्रक्रिया मिलाउन नसकेको कारणले हामीलाई सिधा सैद्धान्तिक बेरोजुहरू धेरै आएको छ। यसलाई नै हायर गरेर चाहिँ धेरै करोडौँको कुराहरू गरिरहेको अवस्था छ। त्यसैलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसै न्यूनीकरण गर्नको लागि उपभोक्ता समिति अभिमुखीकरणको लागि चाहिँ 3 लाख रुपियाँ छुट्याएर चाहिँ यसलाई विनियोजित विभिन्न शीर्षकमा विनियोजित गरेको हो। यसमा चाहिँ चित्त अनि धेरै थोरै भयो भने यसलाई घटाउन पनि सक्नुहुनेछ सबै मिलेर।
यो पालिका स्तरीय क्याम्पस र प्राविधिक शिक्षालय स्थापना गर्नलाई पैसा 1 करोड रुपियाँ छुट्याएको छ हामीले। यसको चाहिँ कहाँ बनाउने, यसको भवन भन्ने कुरो चाहिँ यो क्याम्पस कहाँ स्थापना गर्ने, शिक्षालय कहाँ स्थापना गर्ने, यो स्थापना गर्नको लागि चाहिँ हामी यो गाउँसभाबाट नै बहुमतबाट पास गरे राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
ल धन्यवाद। यसमा चाहिँ अहिलेसम्म सम्भावित र देखेको पनि भौतिक पूर्वाधार र अब क्याम्पस चलाउन लागि पहिलो त भौतिक पूर्वाधार चाहियो र दोस्रो कुरो त्यहाँ शिक्षकहरू कति उपलब्ध हुनसक्छ र कति अब हाम्रो खनियाबास गाउँपालिकाभरिको 5वटा माध्यमिक माविहरूमा माध्यमिक विद्यालयहरूमा लगभग 3वटामा त हामी निजी स्रोत मा नै निजी स्रोत र थोरै दरबन्दीमा स्कुल सञ्चालन गर्दैछौँ र अलिकति देखिनमा फिगरमा देखिन बछलादेवी भौतिक पूर्वाधार र वार्ड नम्बर 5 को बछलादेवीमा पर्याप्त सम्भावना भएको ठाउँ त्यो बछलादेवी हो र दोस्रो हाम्रो गणेश कुण्ड यहाँ, यो दुईवटाभन्दा अन्त चाहिँ अलिकति समस्या नै देखिन्छ। जो अब जोसुकै हामी यहाँ भएको जति पनि सदस्यहरू र अन्य महानुभावहरू यहाँ आमन्त्रित पाहुनाहरू सबै हुनुहुन्छ, सबैले थाहा भएको कुरो। यो दुईवटा मध्येमा एउटामा क्याम्पस सञ्चालन गर्न चाहिँ हामी पछाडि हट्दैनौँ। सभाको कार्यसूची अनुसार यस गाउँपालिकाको नीति, कार्यक्रम, बजेट र बजेट प्रस्ताव पारित गर्नको पारित भएको घोषणा गर्दछु। यति हो त।
जोरदार ताली।
यहाँ के प्रस्तावहरू छन् त्यो चाहिँ हाम्रो विविध कारणले, जस्तो पहिला 2074 साल जेठको वैशाख 31 गते निर्वाचन भई स्थानीय निर्वाचन भएको थियो र 74 साल वैशाख 31 गते निर्वाचन भइसकेपछि जेठको 3 गते परिणाम घोषणा भएको थियो। त्यति बेला हामीले अब के अरे केही कुराहरू राखेका थियौँ र भन्नुपर्दाखेरि सबैले भन्ने गर्छन् नेताहरूले झुटो बोल्छन्, कति नेताहरूले हाम्रो कारणले गर्दा झुटो बोल्नु पनि बाध्यता, कुनै ठाउँमा गएर यो गाउँपालिका केन्द्र कहाँ फलाना ठाउँमा ढुङ्गामा लेखेर राख्नु भए हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। तर पनि परिस्थितिवश आज अब हामी चौथो पाँचौँ गाउँसभामा आएर पनि हामीले चौथो गाउँसभासम्म हामीले गाउँपालिका केन्द्रको बारेमा फिक्स गर्न तोक्न सकेका थिएनौँ र म आज यहाँहरू मार्फत चाहिँ प्रस्ताव राख्न चाहन्छु। गाउँपालिका केन्द्र खनियाबास गाउँपालिका वार्ड नम्बर 4 दार्खा हाल यहीँ भइरहेको ठाउँलाई चाहिँ पालिका केन्द्र घोषणा गर्नलाई चाहिँ प्रस्ताव गर्दछु, एक नम्बर। र दोस्रो नम्बर गाउँपालिकाको नाम चाहिँ खनियाबास, एउटा यो भन्नुपर्दाखेरि 2017 सालको पश्चिम 1 नम्बरको काण्डसँग एकदमै जोडेको हुनाले खनियाबास नामाकरण गरिएको रहेछ उहाँहरूले। यसमा अब कसैको विरोध पनि थिएन र एउटा खनियाबास गाउँपालिकाको सबैभन्दा उच्च ठाउँ अब पर्यटकीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले सबैले मान्ने हाम्रो समुदायमा मात्रै नभएर यो सिङ्ला भन्ने ठाउँ चाहिँ अब बुद्धिस्टहरूको धार्मिक स्थल हेर्दाखेरि तिब्बततिर बढी प्रसिद्ध हुँदो रहेछ। त्यसकारण हामीले खनियाबासको पछाडि सिङ्लालाई पनि नाम थपेर खनियाबास सिङ्ला नामाकरण गरौँ भनेर मैले प्रस्ताव गरेको छु। र तेस्रोमा चाहिँ यो के अरे थम्बुदेखि बछला सडक जुन अहिले डिपिआर भएर, डिपिआर त होइन, जुन दुई अस्ति समपूरक कोष अन्तर्गत 76-77 को बजेटमा प्रदेश सरकारबाट 1 करोड र हाम्रो पालिकाबाट 1 करोड यो समपूरक कोष अन्तर्गत बछला देवी जङ्गु खोलादेखि बछला देवीसम्म भनेर एउटा सडकको हामीले एस्टिमेट पठाएको थियौँ र त्यसमा 2 करोडको बजेट टेन्डर पनि भइसकेको छ र फेरि पनि 77-78 लागि पनि फेरि त्यसरी नै 2 करोड रुपियाँ पैसा परेको छ। जुन सडक थम्बु मानेटार हुँदै बछला, बछला हुँदै गोइसी कुरी, बिर्जत हुँदै कुरी अर्थली क्युङ पुग्छन्, पुग्नेवाला छ। र त्यो सडकको नाम चाहिँ हामीले शहीदहरूको सम्मानका लागि शहीद छेजु मार्ग भनेर चाहिँ नामाकरण गर्नलाई चाहिँ प्रस्ताव गरेका छौँ। पक्कै पनि यो अब फरक नपर्ला। र अर्को एउटा यो कबड हल अहिले हेर्दाखेरि कहिलेकाहीँ ब्याडमिन्टन खेलिरहेको देख्नुहुन्छ र यसरी छानाविहीन भएर बसेको पनि लगभग लगभग 7-8 महिना सबैले 7-8 महिना भइसकेको अवस्था हो र सबैले देखि पनि रहनु भएको छ। र कतिपय हाम्रो यहाँ खनियाबासवासीहरू र अन्य ठाउँका कोही महानुभावहरूले चाहिँ यो जिल्लामा पनि नभएको के अरे कबड हल यहाँ चाहिँ खेल्नलाई यता करोडौँ र खेल्न पनि सीमित मान्छे, सीमितले मात्रै त्यो के अरे ब्याडमिन्टन खेल्ने ठाउँ किन बनायो भने मैले पनि प्रत्यक्ष रूपमा सुनेको पनि छु, त्यो फेस पनि गरेको छु। र यथार्थमा हामीहरूले एउटा गाउँपालिका भवन एकदमै जरुरी छ। अहिले पनि यहाँ पानी सिपेज भएको तपाईँहरूले देखिरहनु भएको छ। यसकारण यो कबड हललाई चाहिँ अब दामन पाखरिन हल भनेर नामाकरण गर्ने र यो हल जस्ताको तस्तै राख्ने र त्यसलाई चाहिँ ट्रस्ट अहिले हामीले तुरुन्तै डिपिआर के अरे त्यो एस्टिमेट निकालेर जुन ट्रस्टको माध्यमबाट एक तला ढलान गरेर, ढलान होइन के अरे ट्रस्टबाट एक तला मात्रै राखेर तल हलको हल राख्ने र माथि चाहिँ हामी यो गाउँपालिका कार्यालय सञ्चालनलाई छिटोभन्दा छिटो यसलाई टेन्डरमा निकाल्दैछौँ र यसको नामाकरण पनि दामन पाखरिन हल भवन भनेर हामी नामाकरण गर्दैछौँ। घाम्सादेखि सल्लेरी हुँदै दार्का स्वास्थ्य चौकी जोड्ने जुन गोरेटो बाटोलाई हामीले केही गत आर्थिक वर्षमा थोरै रकम लगभग 2 लाख रुपियाँ विनियोजन गरेर त्यो पदमार्गलाई के अरे सुधार गरेका थियौँ र त्यो बाटोको नामकरण, त्यो पदमार्गको नामाकरण चाहिँ पञ्चसिंह पदमार्ग, जो उहाँ चाहिँ यो के अरे दार्खा गाविसमा धेरै अगाडिदेखि के अरे प्रसिद्ध एउटा समाजसेवी राजनीतिज्ञ हुनुहुन्थ्यो। त्यसकारण उहाँलाई सम्मान स्वरूप हामीले यो एउटा सानो उपहारको रूपमा उहाँको नामबाट त्यो गोरेटो बाटोको चाहिँ पदमार्ग पञ्चसिंह पदमार्ग भनेर नामाकरण गर्नलाई पनि मैले प्रस्ताव गरेँ। र अर्को यो हाम्रो चाहिँ एउटा हामीसँग अहिले पनि जति हामीले भोगेका छौँ, हामीसँग जनशक्ति थिएन र यो कमी कमजोरी हाम्रोबाट पनि भयो होला। र कर्मचारी व्यवस्थापनमा जसले चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो उहाँको पनि कमी कमजोरी पक्कै पनि थियो होला। र यो अहिलेसम्म यति ढिलो हुनुको कारण पनि व्यवस्थापन गर्नलाई जतिचोटि अब निर्देशन गर्दा पनि अटेर गरेर विभिन्न किसिमको लान्छना लाएर अहिलेसम्म हाम्रो बजेट भने जसरी हामीले त्यसलाई सुचारू प्रयोग गर्न सकेका थिएनौँ र तैपनि हामीसँग छ बजेट। अब यत्रो बजेट हुने थिएन, 6 करोड त हालेको अनुमानित राखेका छौँ र कति कुराहरू सुरक्षित नै छन्। र त्यस्तै जति अरबै बजेट खर्च बाहिरबाट आए तापनि यदि कार्य सञ्चालनको लागि सम्पादनको लागि प्राविधिक टिम अब प्रशासनिक टिम भएन भने यो पैसा खर्च गर्न धेरै अप्ठ्यारो हुँदो रहेछ, गरेर पनि फेरि बेरुजु आउँछ, पैसा चाहिँ खर्च हुने काम चाहिँ देखिँदैन। त्यसकारण हामीलाई चाहिँ एकदमै यो किन हुँदैछ भन्दाखेरि यो जुन प्रशासन र जनप्रतिनिधिको बिचमा एउटा दह्रो भूमिका खेल्नुपर्ने माध्यमको रूपमा एकजना व्यक्तिको एकदम खाँचो रहेछ। र मैले कुनै गाउँपालिकाको साथीहरूले जसरी अध्यक्ष उपाध्यक्ष मेयर साहबहरू जसरी पिए पनि राखिनँ र किन अलिक बढी खर्च गर्ने भनेर, र तैपनि योपालिको लगभग 6 महिना अगाडिदेखि चाहिँ होइन एकजना सल्लाहकार, योजना सल्लाहकार त हामीसँग शेखर सर पनि हुनुहुन्छ र हाम्रो पनि गाउँपालिकामा केही अब विशेष दखल राख्ने साथीहरू चाहिँ सल्लाहकारको रूपमा चाहिने रहेछ भने मैले चाहिँ हाम्रो यो गाउँपालिकामा आवश्यक समन्वय र जनसम्पर्क गरी सल्लाह सुझाव दिनलाई चाहिँ श्री बमबहादुर तामाङलाई सल्लाहकारमा मनोनित गर्ने प्रस्ताव गर्दछु। अहिलेसम्म भएको प्रस्तावहरू ल जम्मा छवटा मैले प्रस्ताव गरेँ। यसमा साथीहरूले पक्कै पनि के अरे सहमति दिनुहुनेछ भन्ने आशा लिँदै मेरो भनाइ यहीँ टुङ्गे। हस् त, धन्यवाद।
उहाँहरूको प्रस्तावमा अब छलफल गरौँ।
यो प्रस्ताव उप के यहाँहरूको भनाइ छ भने राखौँ, नत्र भने एउटा मैले सूचना गर्छु यहाँहरूलाई सँगसँगै। सबै सदस्य, आदरणीय सबै सदस्यहरूले यहाँ चाहिँ माइनेट हाम्रो उठिरहेछ। सम्भवतः अहिले हामी यो माइनेट प्राविधिक रूपले अहिले सबै रूप माइनेटहरू लेख्न सक्दैनौँ होला, तर उपस्थितिमा तपाईँहरू सबैले अनिवार्य सही गरेर जानु होला। र जानुभन्दा अगाडि हाम्रो खाजा तयार भएको छ, सबैलाई खाजा खान पनि म पालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु। र माइनेट चाहिँ तपाईँहरूले सबैले उपस्थिति जनाइदिनु होला। र यो माइनेट हामी भोलिसम्ममा अथवा अहिले प्रस्तुत भएका प्रस्तावहरू मा पनि हामी भोलि सबै निर्णयहरू भोलि नै लेख्नेछौँ, त्यो भन्ने म जानकारी गराउँछु। र केही छ भने यहाँहरूको अहिलेको प्रस्ताव उप अथवा ओभरअल कार्यक्रम आजको कार्यक्रमकै विषयमा तपाईँहरूलाई केही भन्नु छ भने केही छ यहाँहरूको? के गर्नु
गाउँपालिकाको प्रस्तावित केन्द्रको लागि अब विशेष त हाम्रो लास्ट लास्ट
भन्नु होला।
नत्र भने आजको यो अब
त्यो त लेखेर दिने हो कि त्यसै मौखिक भन्ने हो?
अब यहाँ माल उठ्ने, यहाँ बनाएर ताली बज्ने के
कुनै
सहमति छ के
के
सहमति भने ध्वनिमतबाट दिने हो।
छ तपाईँलाई आपत्ति विमति के छ है? केन्द्रको नाम, केन्द्रको बारेमा
सहमति केन्द्रको विशेष
हो,
अनि योजना सल्लाहकारदेखि अरू
केन्द्रको त्यसपछि नामको
नत्र भने त भोलि त यहाँ फेरि लेखिन्छ माने पास भयो भने
त्यही त। अहिले बरु जे जे भन्नु छ अहिले भन्नु होला, भोलि चाहिँ
त्यही त अब नोट अफ डिसेन्ट लेख्नुहुन्छ या होइन के छ अब त्यो भन्नु होला।
नामाकरणको विषयमा त ठिकै
सबै ठिकै छ भने
छैन भने अब छैन भन्नु पर्यो।
सबै ठिक छ भने अब जोरदार ताली ठोकेर पास गर्ने कुरा।
सहमति छै छैन, सहमत छ भने ताली पड्का, सहमत छैन भने अब विचार व्यक्त गर्नुहोस्।
विचार व्यक्त।
भन्नु पर्यो।
अब पालिकाको अध्यक्षले मात्रै होइन, उपाध्यक्षले मात्रै होइन, समग्र अब गाउँ सभाले नै पारित गर्नु पर्यो।
हामी सबैको।
हुन्छ, अब त्यसो भए यहाँहरू सबैलाई धन्यवाद यो समय र तपाईँहरूको महत्त्वपूर्ण विचारको लागि।
मैले
त्यो मात्रै होइन नि, केन्द्रको विषयमा भन्नु पर्यो नि, केन्द्रको ताली
हामी सबै समग्र आइसक्यो कुरा। अब यहाँहरूले चाहिँ जोरदार तालीका साथ अब अहिलेका प्रस्तावहरूलाई चाहिँ अनुमोदन गरिसक्नु भएको अवस्था छ र हाम्रो नीति बजेट तथा कार्यक्रम पनि पास भएको अवस्था छ। यस हिसाबले हेर्दाखेरि आजको यो समापन समारोह हाम्रो एकदमै सफलतापूर्वक सम्पन्न भएको अवस्था देखिन्छ। अब त्यति भन्दै म कार्यक्रमको अन्त्यमा अब आफ्नो छोटो मन्तव्यसहित हेर्नु सर, अब छोटो मन्तव्यसहित अब यो कार्यक्रमलाई समापन गरिदिनु हुन, यो सभालाई, यो पाँचौँ गरिमामय सभालाई समापन गरिदिनु हुन।
सामान भइसक्यो तँलाई बाल्न।
माफ हो, एकचोटि म एउटा कुरा म चाहिँ के भन्दा अघि मैले निवेदन पनि दिएछु होइन, तपाईँहरू के उहाँ प्रमुख मामाले पनि अरू उता उहाँले पनि मैले चाहिँ मेरो चाहिँ कुरा के हो भने तपाईँको कर्मचारीले काम गरेको बापत अहिलेसम्म तलब नपाएको विषयमा मैले निवेदन पनि पेस गरेको छु। गाउँपालिका यो मिटिङमा तपाईँहरू निर्णय गर्छु भन्नुभएको थियो, केही पनि कुरा उठेन।
होइन, यो यहाँ टिपेको छ।
टिपेको छ यहाँ सुन्नु त बोल्नु, तपाईँ टिपेछ भनेर
होइन न, अनि त्यसलाई निर्णय
त्यसको जवाब
भोलि
गरौँ न भने
सक्यो।
त्यस्तै भयो भने तपाईँ हामी फेरि तपाईँ यो गाउँका यसपालिको 76 77 पनि फिक्स उयो भएन भने अर्को पालि त कुर्ने कुरा होइन नि त।
होइन
अब 2-3 वर्षदेखि त्यत्रो
सुन्नु, दुईवटा
ए
हाम्रो उहाँ वडा अध्यक्षले पनि बोल्नु भएन, वडा सदस्य पनि बाहिर निस्किनु भयो होइन।
टिपेछन् म होइन, त्यो हुन्छ भनेको छ।
त्यो हुन्छ, हामीले यहाँ टिपेर राखिसकेको सबैको धेरै जग्गा गर्न सक्छ है, त्यसको आपत्ति छैन।
त्यस्तो निर्णय धेरै गर्नुपर्ने छ कि
यार मलाई
त्यसलाई
विष्णु र के अरे हाम्रो
खै त म
विष्णु र के अरे त्यो जेसिबी चलाउने भाइ, ल ठिक छ है।
अर्को भाइको भाइ जेसी
ल
दिएको वचन तपाईँको दिएको
यसपालि
यत्रो जनामा बोलिसकेको सिधै के।
समूहमा दिनु होइन, समूहमा दिनुभएको वचन र तर
ल ठिक छ,
होइन यहाँ
मान्छे व्यक्तिगत भेट्न दिएको वचन फरक हुन्छ नि त। अब त अहिले त तपाईँ दिन त दिनुभयो, अब लाइभ रेडियो पनि भइरहेछ, अब त सुन्नु, अब हेरौँ न नि
ल ल ठिक छ, होइन
हजुर
गर्नु कुरा
हेरौँला होइन, भोलि पर्सि बोलाउँला है।
हुन्छ।
निर्णय गरेर त
हस्
अनि के अरे
हस्। ल भाइहरू बधाई छ।
तर किप इन टचमा चाहिँ रहनु पऱ्यो कि अफिसमा है।
हस्।
अब हामी त बाहिर हुन्छ, यहाँ अफिस आएर यो छ भनेर भन्नु होला।
अघि त्यो
हुन्छ अर्जुन, अब समापन गरिदिनु अनुरोध छ, म पनि यहाँबाट बिदा हुन्छु।
अनुसूचीहरूमा समेटेको छु भनेको छ नि, त्यही अनुसूचीभित्र परेको छ कि
तपाईँ
त्यो अघि प्रसाद
ठिक छ, फेरि मलाई
ए सरको के भनाइ छ?
त्यो क्लियर भनेको
दिमाग खान्छ के दिमाग खान्छ भन्नु पऱ्यो खोइ त्यो
त्यही त के छ भने भन्नुहुन्छ, के छ? नभए समापन गरिदिनुहुन्छ उहाँले।
सालपछि भने
बुझिहाल्नु भएर अध्यक्ष
ल भन न,
सबैले सुन्ने गरी भन्नु परेछ नि, सबैले सुन्ने गरी भन्नु, पछि लेखेर दिनुपर्ने छ भने पछि लेखेर दिँदा नि हुन्छ।
पछि भन्दा
लेखेर दिने मिल्छ, लेखेर दिनुहोस् भन्नुहुन्छ भने भन्नु।
भन्यो होइन भनिदिउँ लेखेर दिँदा भने होइन
भनिदिनु न।
लेखेर भन्दा भनेर भन्नु न, लाइभ भन्नु।
त्यहाँ प्रस्ताव त्यहाँ छैन, छुट्टै प्रस्ताव होला त्यो भवनको बारेमा हो।
प्रस्ताव यहाँ छैन है। सभाध्यक्ष चाहिँ मेरो प्रश्न चाहिँ अब आज यो पाँचौँ गाउँसभा भइरहँदाखेरि यस गाउँपालिकाको केन्द्रको विषयमा यहाँ प्रस्ताव ल्याउनु भयो सभाध्यक्षज्यूले, तर यो विषयमा चाहिँ हामी वडाध्यक्ष अरू साथीहरूलाई थाहा छ कि छैन, अब सरसल्लाह भयो कि भएन त्यो छुट्टै कुरा हो। तर व्यक्तिगत मसँग चाहिँ सम्पर्क नभइकन अब सल्लाह नभइकन चाहिँ उहाँले एक प्रस्ताव ल्याउनु भयो, तर तपाईँहरूले ताली पिट्नुभयो, बुझेर पिट्नुभयो कि नबुझेर पिट्नुभयो। भोलि आएर वडा अध्यक्षले केही भनेनन् यसको विषयमा, वडा अध्यक्ष चाहिँ अध्यक्षसँग मिलेर यो यसरी गर्यो उसरी गर्यो भन्ने विषय चाहिँ नउठाउनु। तपाईँ सदस्यज्यूहरू पनि अहिले कुरा राख्नुहोस्। यदि यो कुराहरूमा सभाध्यक्षले राख्नुभएको प्रस्तावमा चाहिँ तपाईँहरू चाहिँ असहमत हुनुहुन्छ भने त्यही अनुसारको कुरा राख्नुहोस्, सहमत हुन्छ भने सही हिसाब लगाएर बस्नुहोस्।
यो जग्गा पनि जबरजस्ती साथीले पास गरिदियो। 5 करोड पैसा हामीसँग के अरे 75-76मा आर्थिक वर्ष 75-76मा हामीसँग 5-6 करोड पैसा खर्च हुन सक्ने नहुने स्थितिमा थियो। र त्यति बेला चाहिँ के भने खर्च नहोला भनेर चाहिँ खर्च नहुँदाखेरि फेरि 76-77मा चाहिँ बजेट कम आउँछ भन्ने धान पऱ्यो हामीसँग त्यति बेला प्र्याक्टिस है। परेपछि के गर्ने, अब फेरि साथीहरूले यताको जग्गा पनि पास गरेर दिइहाल्नुभयो। दिएपछि त्यति बेला सायद हाकिम म र कोही साथीहरूसँग चाहिँ टसल पनि भयो। अब उपाध्यक्षले भन्दा पनि उनीहरू तर एउटा के भने सुरक्षाको दृष्टिकोणले पालिका यहीँ हुनुपर्छ भने अब हामीभन्दा सिनियर आदरणीय नेताजीहरूले पनि त्यो भावना राख्नुभयो, भनाइराख्नुभयो। र मैले पनि यसो मैले कोसिस नगरे होइन, मैले कुरिकीसँग भयो बाजेन कि अब यो 3 नम्बरको अध्यक्ष बल्ल भन्दैछन्, उहीसँग नै मैले 2-3 महिना हिँडेँ। अब पहिला पालिका तोक त्यसपछि जग्गा दिउँला भनेपछि कुन चाहिँ मूर्खले चाहिँ ल्याप्चे लाउँछ त? समस्या त्यसो थियो है। ल मैले प्रश्न दिएँ, जग्गा नपाउने यतिको जग्गा पाउनु पनि कति गाह्रो छ दार्खामा वार्ड नम्बर 3 र 4 मा कि अब सानो यहाँ भौतिक संरचना तयार भएको हुनाले सुरक्षाको दृष्टिकोणले चौकी यहीँ, अब हाइवेको हिसाबले अब स्पेसली झार्लाङवासीलाई 1 र 2 वडालाई चाहिँ यहीँ नजिक भएको हुनाले पनि अब झोला पाए त चौधरमा फ्यालै ल्याप्चे लायो चट्ट सदरमुकाम हिँड्न पाउने उहाँहरूलाई गाउँ जाने सहिलो, अब अलिकति माथि राख्दा त्यो समस्या थियो, अहिले पनि छ। त्यसकारण पालिका किन त यहाँ भन्दाखेरि सुरक्षाको दृष्टिकोणले यहीँ, हाइवे पनि यहीँ, पहिलादेखि नै अब यहाँ गाविस भवन यहीँ राखेको हुनाले पनि अब फेरि तलतिर पनि हेर्नु पऱ्यो। अलिकति मलाई चाहिँ के लाग्थ्यो मेरो मनको कुरा एकदमै मलाई चाहिँ अलिकति बिचतिर गङब्राङदेखि माथि भनितेसम्म बिच भयो भने सबैलाई अलिक सजिलो हुन्थ्यो जस्तो चाहिँ मलाई पनि लाग्यो। कोसिस पनि गरेँ है फेरि, तर तपाईँहरूसँग सल्लाह होइन 3 नम्बर अध्यक्ष प्रत्यक्ष मैले धेरैचोटि कोसिस गरेको थिएँ, तर हामी सफल किन भएन, जग्गै दिएन। पहिला पालिका तोक त्यसै जग्गा पास गरिदिन्छ, कसले चाहिँ पालिका तोक्छ भने भएको त्यस्तै हिसाब। तपाईँहरूसँग सबैलाई त थाहा छैन, मैले 2-3 महिना त प्र्याक्टिस गरेँ लास्ट इयर गत वर्ष है, तर जग्गै पाएन। अब नपाएपछि बाध्यता भएर हामीले यता पनि ठिकै छ नि त, यहाँ पनि के आखिरमा हाम्रै गाउँठाउँ, हाम्रै दार्खा, हाम्रै गाउँपालिका भए त भयो भनेर यो अवस्थामा चाहिँ आज बाध्यता भएर हामीले गाउँपालिका तोक्नै पर्ने स्थिति आयो क्या। अब होइन भने त फेरि अर्कोचोटि अर्को निर्वाचन हुँदै गर्दाखेरि यो गाउँसभाले तोक्ने हो कि अर्को टोलीको अर्को पार्टीको साथीहरूले जितेपछि अर्कोले तोक्ने हो, त्यो चाहिँ उनीहरूको जिम्मामा जान्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहीँ गाउँपालिका चाहिँ तोक्नु बाध्यता छ, किनभने यत्रो भौतिक संरचना तयार भइसक्यो। यहाँ दुईवटा त हलै छ, अब प्रहरी चौकी यहाँ छ। अब झन्डै झन्डै हाम्रो गाउँपालिकाको बजेटको आधा हिस्सा त यहीँ खर्च भइसक्यो। अब अन्य ठाउँमा गएर फेरि कहाँको चाहिँ बजेट ल्याएर हाल्ने, जग्गा नपाउने, सार्वजनिक जग्गा नपाउने, किन्न पनि नपाउने, सार्वजनिक नपाउने त अब दान पनि के अरे दान पनि नदिने, दानको माध्यमबाट लिनु पऱ्यो। यो यथावत यही समस्याहरूले गर्दाखेरि चाहिँ हामीले बाध्यता भएर यहाँ पालिका तोक्नु जरुरी थियो र आज प्रस्ताव पनि गरेँ। थपडी त लगाइदिनु भयो सबै अलमोस्ट एज ए होल लमसममा थपडी मारिदिनु भयो। फेरि यता चाहिँ अलिकति चस छ, यो चाहिँ भएन भने त्यो त ठिक छ, त्यसको लागि त केही छैन होइन, यो हाम्रो घरकै कुरा। त्यसैले अब यो खनियाबास गाउँपालिकाको केन्द्रमा चाहिँ केन्द्रको बारेमा हामी विवाद नगरौँ, बरु जसरी हुन्छ योलाई यथावत राखेर अन्य वडाहरू पनि विकासको लागि चाहिँ एकदम मिलेर कहाँ के भएन त्यो विकेन्द्रीकरण भनौँ न। यहाँ मात्रै पालिका भए तापनि अब वडा पनि हुन्छ, वडामा पनि गर्नु पऱ्यो, टोलमा पनि गर्नु पऱ्यो। त्यसकारण यो मामलामा चाहिँ हामी विवाद नगर्दै राम्रो होला। असन्तुष्टि राख्न चाहिँ पाइयो, तर अब पनि फेरि झुन्डिरह्यो भने यो फेरि कति वर्ष कुर्नुपर्छ, त्यस्तो छ। ल है त, ल सदस्यज्यूहरू, आमन्त्रित पाहुना महानुभावहरू र उपस्थित सम्पूर्ण यो गाउँपालिकाको पाचौं गाउँसभामा अब कस्तो किसिमको योजनाहरू के अरे हामीले प्रस्ताव गरेको छ, कस्तो किसिमको बजेट चाहिँ प्रस्तुत गरेको छ भनेर यहाँ सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई अब यो आजको असार 31 गते, त्यस्तै गरी अब कोही कोही त लुतो फाल्न पनि जानुपर्ने होला होइन, भोलि साउन सङ्क्रान्ति।
बोक्दै सदस्यज्यूहरूले सबै साइन गरौँ। पछाडि ढोकानिर जाउँ अहिले सदस्यहरू यहाँदेखि सदस्य भनेपछि एडजस्ट हुनु
त्यसकारण यहाँ यति बेलासम्म पर्खेर धैर्यता साथ बसिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण महानुभावहरू लसो फ्याबुला नमस्ते, जय मसीह।
पछाडि
अब यो 3 वर्षमा विगत आर्थिक वर्ष 74 75 75 76 77 78 76 77 यो 3 वर्षमा हामीले जति काम गऱ्यौँ र त्यो बराबरको 3 वर्षको कामलाई चाहिँ यो एक वर्ष यो 77 78ले चाहिँ कभर गर्नुपर्ने भएको हुनाले अब हाम्रो गाउँपालिका गाउँसभा सकेर भोलिपल्ट झोला बोकेर के अरे धादिङ बेसी काठमाडौँ पोखरा जानेवाला छैन।
सदस्यहरूको
अब हामी प्लानिङमा लाग्छौँ, केही साथीहरूको आवश्यक काम पर्छ, उहाँहरू तल जानुहुन्छ, त्यो ठिकै छ, म पनि जानु पर्ला जान्छु। तर अब चाहिँ हाम्रो यो गाउँसभा सक्यो, सबै झोला बोकेर जाने भन्ने चाहिँ परिपाटी भोलिबाट हेर्नुहोला। यो परिपाटी हामी हटाउँछौँ र यो 3 वर्ष आर्थिक वर्ष 3 वर्षको लागि चाहिँ अहिले हामीले यो वर्ष चाहिँ हामीले यसलाई सबै कहाँ के कमी कमजोरी भएको छ त्यो सबै केलाएर काम गर्नुपर्ने अवस्था छ। त्यसकारण सबैले मिलेर एकदम कडा परिश्रम गरेर हाम्रो गाउँपालिकालाई नमुनाको रूपमा हामीले विकास गर्नु छ। र अन्तमा यो छिप्तपुँजीको रकमहरू कता छ छैन कति पर्यो यसको लागि चाहिँ अझै पनि हामी आन्तरिक सल्लाह गर्नु छ, यसको लागि अन्यथा नलिदिनु होला साथीहरू। यति भन्दै र बाँकी आउँदो दिनमा अब केही कर्मचारीहरू हामीले करार सेवामा भन्ने नियुक्ति गर्नुपर्ने एकदमै जरुरी छ। यसको लागि पनि यहाँ गाउँसभामा रहनुभएका साथीहरूले पनि सुनिदिनु होला। आफू के अरे स्थानीय लेभलमा आफ्नो भाइ बहिनी होलान्, छोराछोरी होलान्, भान्जा भान्जी होलान्, कहाँ चाहिँ को क्यापेबल छ त्यसको लागि पनि तयारी गरिदिनु होला। हामी केही दिनपछि उहाँहरूले बोलाएर अन्तर्वार्ता लिन्छौँ र त्यसपछि बल्ल हाम्रो कार्य यो काम कसरी जाने भने उहाँहरू नभए, किनभने कर्मचारी छैन भने जति पैसाले हामी काम गर्न सक्दैनौँ। अलिकति मिस्टेक भयो बेरुजु आउँछ, अब केही भयो झन् अख्तियार कामै नगरेको ठाउँमा अख्तियारले चिठी लेखेको छ। अस्ति म सिडिओ कार्यालय पुग्दाखेरि उहाँले चिठी देखाउनु भयो, फलाना वार्डको यो छ कि छैन सोध्नुभयो। मैले अध्यक्षज्यूलाई सोधेँ, ए कामै सुरु गरेको छैन तर अख्तियारमा चाहिँ रिपोर्ट परेको छ, फलाना अध्यक्ष फलाना कोषाध्यक्ष भनेर त्यसरी परेको छ। त्यस्तो अवस्था भएको हुनाले अब सबैले सजग भएर राम्रो काम गरेर आफ्नो गाउँ बनाउनु पर्यो। र उपभोक्ता समितिमा रहेको जति पनि साथीहरू हुनुहुन्छ, उपभोक्ता समिति यसपालि मेरो पालो आएन भनेर छस्स मुद्दा हालिदिने अख्तियारमा र बाहिर फुक्दै हिँड्ने, आफूले पायो भने राम्रो, अरूले पायो भने नराम्रो, त्यस्तै एउटा परिपाटी भएको हुनाले यसपालि चाहिँ हामी केही बजेटहरू, केही आयोजनाहरू चाहिँ हामी ठेक्का भनौँ न कोटेसनको माध्यमबाट जान्छौँ र केही के अरे बजेटहरूले चाहिँ कामहरू चाहिँ हामी उपभोक्ता समिति मार्फत नै काम गराउँछौँ र यो कुराहरू जानकारी गराउँदै दिँदै र आजको यो पाचौं गाउँसभा चाहिँ अहिलेसम्म सबैले राम्रोसँग सुनिदिनु भयो, बुझिदिनु भयो, प्रश्न राख्नुभयो।
आर्यो मोर आर्यो दीपक मेरो च्याउ दीपक आर्यो आर्यो त ङै जाम्मै।
यो सबै तपाईँ हाम्रै लागि हो। कसैले मलाई सोध्यो यो गरेँ त्यो गरेँ, मैले त्यो म माइन्ड पनि गर्दैन, गर्नु पनि हुँदैन। यो सबै साथीभाइको सल्लाह सुझावलाई सहर्ष स्वीकार्दै धन्यवाद पनि दिँदै आजको गाउँसभा यहीँ अन्त्य भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, धन्यवाद।
जेन्ट्सलाई बोलाइदिनु।